4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। देशभक्त शक्ति मजबुत भएपछि प्रतिक्रियावादीहरू आतंकित भएको प्रधानमन्त्री ओलीको आरोप। प्रतिक्रियावादी शक्तिद्वारा अमानवीय रूपमा झुटा प्रचारमा लागेको विचार व्यक्त। संविधान संशोधन एक दलले चाहेर मात्र नहुने उपप्रधानमन्त्री सिंहको भनाई। सबै दलसँग छलफल गरेर सहमतिमा संशोधन गरिने जिकिर। न्यायिक छानबिनबाट नतर्सिन सबैलाई सञ्चार मन्त्री गुरुङको आग्रह। गल्ती गरेको खण्डमा सडक आन्दोलनबाट नसचिने जिकिर। इजरायली सेनाद्वारा मध्य गाजाको मागाजीमा हवाई आक्रमण। आक्रमणबाट 33 को मृत्यु, 10 घाइते। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा न्युजिल्यान्डको जित। न्युजिल्यान्डद्वारा श्रीलङ्का 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको बताउनु भएको छ। आज ललितपुरको च्यासलमा सुरु भएको एमालेको केन्द्रीय कमिटिको 8औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहनुभएका ओलीले सो कुरा बताउनु भएको हो। उहाँले प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुटा प्रचारमा लागेको समेत टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले एमालेको लोकप्रियता देखेर यसको लोकप्रियता घटाउन र एमालेलाई बदनाम गर्न विरोधीहरू लागेकाले पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न आग्रह गर्नुभएको छ। पार्टीका आन्तरिक विषय सार्वजनिक खपतका लागि प्रस्तुत नगर्न आग्रह गर्दै प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टीलाई विभाजन गरेर वा सिधाइयो भनेर लड्डु खाएका कतिपय नेताहरूलाई अहिले लड्डु ओकल्न परेको समेत टिप्पणी गर्नुभएको छ। बैठकमा अध्यक्ष ओलीले 43 पृष्ठ लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो प्रतिवेदनमा नयाँ राजनीतिक कोर्स एमाले र नेपाली कंग्रेससँगको गठबन्धनको आवश्यकता, औचित्य र अवसर लगायतका विषयमा समेटिएको जनाइएको छ। गठबन्धन पछिका 6 महिना अस्थिरता, अराजकता र प्रायोजित निराशाका प्रयास, बदलिदो विश्व परिवेश र नेपालको परराष्ट्र नीति, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण लगायतका विषयवस्तु रहेको जनाइएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कंग्रेस र नेकपा एमाले सहितको अहिलेको गठबन्धनको विकल्प नभएको बताउनु भएको छ। आज प्रेस युनियन सुनसरीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकार गठनका बेला भएको सहमति अनुसार नै आउने निर्वाचनसम्म गठबन्धन कायम रहने दावी गर्नुभएको छ। उहाँले सहमति अनुसार नै एमाले अध्यक्ष केपी ओलीपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले संविधान संशोधन कुनै एक दलले चाहेर मात्र नहुने भन्दै त्यसका लागि सबै दलसँग छलफल भइरहेको जानकारी दिनुभएको छ। अहिलेको सरकारले यसअघि सम्पन्न हुन नसकेका आयोजनालाई सञ्चालनमा ल्याएको उदाहरण दिँदै सरकारले हल्ला नगरी काम गरिरहेको दावी समेत गर्नुभएको छ। उपप्रधानमन्त्री सिंहले जनचाहना अनुसार आर्थिक समृद्धि र विकास निर्माणका काम सरकारले प्राथमिकतामा रहेर समेत बताउनु भएको छ। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। आज सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सो निर्णय गरेको उहाँले बताउनु भएको छ। गृहमन्त्री लेखकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको बताउनु भएको हो। उहाँले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत जानकारी दिनुभएको छ। उहाँले बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले गरेको क्षति र त्यसको पुनर्निर्माणको लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा पनि छलफल भएको बताउनु भएको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको यो कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्बन्धमा कार्य समिति हुन्छ। त्यो कार्य समितिको बैठक आज हामी बसेका छौँ र आज नै साँझ 7 बजे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बालुवाटारमा बस्छ आज 7 बजे। र आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ। र अब डिडिए गर्ने काम, जाजरकोटको भूकम्पको डिटेल एसेसमेन्ट गर्ने काम, डिटेल ड्यामेज एसेसमेन्ट र त्यो डिडिए भइसकेको ठाउँमा पुनर्निर्माणको काम प्रारम्भ गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा आज निर्णय गरेका छौँ र त्यो कुरा आज हामी विपद राष्ट्रिय परिषदको बैठकमा प्रस्तुत गर्छौँ र राष्ट्रिय परिषदको बैठकले निर्णय गरिसकेपछि चाँडै हामी यो काम प्रारम्भ गर्छौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पूर्ण बालुवाटारमा बस्ने गरी सकिएको समेत जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाइन्छ भन्ने मान्यता राख्न नहुने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित भुर्बो पर्वको अवसरमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले सो कुरा बताउनु भएको हो। उहाँले गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्न नसोच्ने समेत आग्रह गर्नुभएको छ। उहाँले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन समेत आग्रह गर्नुभएको छ। उहाँले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गर्दै गल्ती गरेको खण्डमा सडक आन्दोलनले मुक्त हुने कुरा नसोच्न आग्रह गर्नुभएको छ। मन्त्री गुरुङले अहिलेसम्म सरकारले 6000 बचतकर्ताको रकम सम्पूर्ण रूपमा फिर्ता गरिसकेको दावी समेत गर्नुभएको छ।
अहिले हामीले 69,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हाम्रो चाहिँ हामी लागेका छौँ। अहिलेसम्म हामी करिब चाहिँ 6,000 चाहिँ बचतकर्ताको बचत सम्पूर्ण रूपमा चाहिँ बुझाइ फिर्ता गरिसकेका छौँ। 8,000 बचतकर्ताको करिब करिब 70% चाहिँ हामीले पुरा गरेका छौँ, बुझाइसकेका छौँ। 30% बाँकी छ। बाँकी 2,000को चाहिँ अहिले छानबिनको क्रममा हुँदाखेरि 2,000को चाहिँ 50% रकम फिर्ता गरेर 50% फिर्ता गर्ने बाँकी छ र अरू बाँकी धेरै हजारको फेरि पनि बचत फिर्ता गर्नुपर्ने काम बाँकी छ। त्यो काममा सरकार लागिरहेछ।
मन्त्री गुरुङले मुलुकको सुशासन कायम गर्न, मुलुकमा आर्थिक समृद्धिमा योगदान पुर्याउनका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। देशबाट नेपाल पत्रकार महासंघको निर्वाचनमा केन्द्र, प्रदेश तथा जिल्लामा निर्वाचित भएका पत्रकारहरूको सम्मानमा जनकपुर धाममा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संघीयतालाई थप मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी तथा प्रहरी समायोजन चाँडो हुनुपर्ने समेत बताउनु भएको छ। उहाँले संविधान संशोधन हुनुपर्ने बताउँदै राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक उन्नयनमा जोड दिनुपर्नेमा समेत बताउनु भएको छ।
संघीय प्रणाली आयल छै। संघीय प्रणाली में हमसब मधेश प्रदेश में छी, परसा से लऽ कऽ सप्तरी तक 8 जिला। एकर राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक, औद्योगिक, आर्थिक जते छै सबके सन्दर्भमे एखन बहुत समाचार सब निकलि रहल छै, तथ्यांक सब आबि रहल छै, अनुसन्धान सब भऽ रहल छै। ओहि अनुसन्धान सबमे से मध्य प्रदेशके जनजीवनके अगाडि बढ़ाबऽके लेल, शान्ति और समृद्धि लाबऽके लेल, युवा सबके अवसर, किसान सबके अवसर, उद्योग और व्यवसायी सबके अवसर प्रदान करऽके लेल नीतिगत की सब कार्यक्रम सब बनाबक चाही, ताहि सबमे अहाँ सबके अनुसंधानात्मक आ अपन विचार संवाद ई सब आरो आगाँ दिनमे निरंतर बढ़ैत रहे, से एकटा हमरा अहाँके सामूहिक कर्तव्य छै, राजनीतिक कर्मीके सेहो, पत्रकारके सेहो। चूँकि हमसब एहि प्रदेशके छी, एहि प्रदेशके राजनीतिक, आर्थिक, सामाजिक विकास केना होतै, एहि सबके बातके बारेमे से हमरा सबके एक दोसरके कलम चले, विचार चले, संवाद चले आ कार्यक्रम से अगाडि बढ़ाबे, से बात भेल।
कार्यक्रममा नेपाली कंग्रेसका सह महामन्त्री महेन्द्र यादव, पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता रामकृष्ण यादव, मध्य प्रदेश सभा सदस्य रामसरोज यादव सहितका नेताहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रदेश अध्यक्षहरूले तत्काल विशेष महाधिवेशन बोलाउन दबाव दिएको बताइएको छ। सो बैठकमा आफ्नो रिपोर्टिङ प्रस्तुत गर्दै प्रदेश अध्यक्षहरूले तत्काल विशेष महाधिवेशन बोलाउनु पर्ने तल्लो तहबाट सुझाव आएको भन्दै नेतृत्वलाई दबाव दिएका हुन्। यस्तै पार्टीभित्रको आन्तरिक विवाद केन्द्रीय समितिबाट नभई महाधिवेशनबाट हल गर्न समेत उनीहरूको सुझाव दिएको बताइएको छ। राजधानीमा जारी बैठकको पहिलो दिन 7वटा भूगोल, उपत्यका विशेष र सम्पर्क प्रदेशको रिपोर्टिङ सकिएको छ भने प्रवासन प्रदेशको जारी रहेको माओवादी लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बरालले जानकारी दिनुभएको छ। प्रदेशको रिपोर्टिङ सकिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नुहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा संविधान परिमार्जन सुझाव कार्यदल गठन गरेको छ। हिजोदेखि जारी केन्द्रीय समिति बैठकले संविधानमा आवश्यक संशोधनको सन्दर्भलाई मध्यनजर गर्दै कार्यदल गठन गर्ने निर्णय गरेको बताइएको छ। कार्यदलले सातै प्रदेशमा आवश्यक छलफल गर्ने र सबै सम्बन्धित साझेदार तथा संविधानविदसँग छलफल गरेर दलको तर्फबाट सार्वजनिक धारणा बनाउने समेत निर्णय भएको कार्यवाहक प्रवक्ता मनिष शाहले बताउनु भएको छ। कार्यदलमा कान्ति शिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सोभिता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघ आले सदस्य रहेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एक पटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले एक पटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो। उहाँले देशको लागि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहेको उल्लेख गर्नुभएको छ। उहाँले अहिलेको पार्टीको एकता सुरुवात मात्रै भएको उल्लेख गर्दै आगामी दिनमा अझ एकताका अभियानहरू बढ्दै जाने बताउनु भएको छ। उहाँले आफूहरूले एकताको कुनै दरबार खाना, स्टेट खाना र जग्गा हिनामिना तथा मन्त्री भएर विदेशमा पैसा उठाउनका लागि नभएको बताउँदै नेपाली जनताहरूले विदेशमा टनाटन पैसा उठाएको उहाँले आरोप लगाउनु भएको छ।
नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो सुरुवात हो। यो सुरुवातमा कमरेड जितेन्द्रले जसरी एउटा साहस, एउटा आँट गरेर क्रान्तिको मोर्चामा भाग लिने, सहकार्य गर्ने जुन साहस देखाउनु भएको छ र एउटा निर्णय लिनुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु।
महासचिव चन्दले अरू राजनीतिक दलहरूले गरेका ध्रुवीकरणका कुराहरूमा नयाँ चिज नरहेको जिकिर गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धाममा रामजानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रङ्गशाला बनाउन डीपीआर तयार अवस्थामा रहेको बताउनु भएको छ। आजदेखि जनकपुर धाममा सुरु भएको जय ट्रफी मेन्स एलाइट कपको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रिय खेलकुद परिषद र गुठी संस्थानसँग मध्य प्रदेश सरकारले मैदानका लागि सम्झौता गर्ने र पास हुने बित्तिकै मन्त्री परिषदबाट निर्णय गरेर फाइल काठमाडौँ पठाइने जानकारी दिनुभएको छ। 7 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामको विकासका लागि दिने भनेको 1 अर्ब रुपैयाँ अहिलेसम्म खर्च नभएको सो रकम रंगशाला निर्माणमा लगाउने र थप 1 अर्ब रुपैयाँ मध्य प्रदेश सरकारबाट लगानी गर्ने समेत जानकारी दिनुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले घोषणा गरेको रकम खर्च गर्न मन्त्री परिषदबाट निर्णय गरेर केन्द्रमा पठाउनु पर्ने र केन्द्र सरकारले पास गरेपछि भारतीय दूतावासमा गएपछि मात्र टेन्डर गर्न सक्ने प्रक्रिया रहेकोले प्राविधिक त्रुटिहरूका कारण अहिलेसम्म टेन्डर हुन नसकेको मुख्यमन्त्री सिंहले बताउनु भएको छ।
मध्य प्रदेश सरकारले म आए पछाडि यो खेलको रङशाला बन्नुपर्छ भनेर मैले डिपिआरहरू रेडी पोजिसनमा राखेको छु र रेडी पोजिसन मात्रै होइन, यसमा सम्मान्य भारतका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले यहाँ जनकपुरमा आजभन्दा 7 वर्ष अगाडि आएर घोषणा गर्नुभएको 1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर उहाँले बाचा गर्नुभएको थियो र त्यो पैसा अहिलेसम्म जनकपुरमा खर्च भएको छैन। त्यो पैसा हामी त्यो रङशालामा लगाउने र थप 1 अरब रुपियाँ अहिले तत्कालको लागि मध्य प्रदेश सरकारबाट लगानी गर्ने, तर त्यो क्याबिनेटबाट डिसिजन गरेर सेन्ट्रलमा पठाउनु पर्ने र सेन्ट्रलबाट चाहिँ पास भएर इन्डियन भारतीय दूतावासमा गए पछाडि मात्रै त्यो हामी टेन्डर गर्न सक्छौँ।
स्टेडियमका लागि 2.5 देखि 3 अर्बसम्मको टेन्डर हुने उहाँले बताउनु भएको छ। मुख्यमन्त्री सिंहले अन्य खेलहरूमा पनि मध्य प्रदेश सरकार अगाडि बढेर अहिलेसम्म यहाँका युवाहरूको वृत्ति विकासमा सँगै रहने प्रतिबद्धता समेत जनाउनु भएको छ। संसदको 2 वर्षमा 17वटा विधेयक मात्रै पारित गरेको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनु भएको छ। आज काठमाडौँमा सञ्चारकर्मीसँगको कुराकानीमा नेपाली कंग्रेसका प्रमुख सचेतक घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले 2 वर्षमा 17वटा विधेयक मात्रै पारित हुनु दुखद भएको बताउँदै 17वटा मध्ये 6वटा विधेयक बजेटसँग सम्बन्धित रहेको बताउनु भएको छ। बजेटसँग सम्बन्धित विधेयक पास नगरेदेखि मुलुक नै नचल्ने समेत उहाँले बताउनु भएको छ, जसले गर्दा स्थानीय तह र प्रदेश सरकारलाई समेत नयाँ कानुन बनाउन अप्ठ्यारो भएको समेत उहाँले बताउनु भएको छ।
विधेयक निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने कुरामा हामी छौँ। अहिले 19वटा विधेयक संसदमा छन्, त्यसमध्ये 15वटा विधेयक संसदीय समितिमा र 4वटा विधेयक राष्ट्रिय सभामा छ। र यो 19वटा विधेयक पारित गर्दै सरकारले अरू 11-12वटा विधेयक अरू दिन्छु भनेको छ। लगभग 30वटा विधेयक यो आउने सत्रबाट पास गर्ने भन्ने हाम्रो त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ। उहाँहरूले आफैले सहमति गरेर ल्याउनुहुन्छ, हामीले त्यसलाई ओके गर्ने हो, त्यसलाई हामीले कुनै पनि किसिमको हस्तक्षेप गर्दैनौँ। हामी उहाँहरूलाई चाँडो गर्न मात्रै प्रोत्साहित गर्छौँ, अर्थात् उत्साहित गर्छौँ। अब रह्यो कुरा जहाँसम्म कुनै सवालहरूमा अल्झिएर लामो समयसम्म बसिरहेको छ, कुनै विषयवस्तुको निरूपण हुन सकिरहेको छैन, त्यसैमा उल्झनहरू देखियो भनेदेखि त्यो उल्झनहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामीले फेसिलिटेट गर्ने हो।
संसदमा विचाराधीन विधेयकमा छोटो सहमति खोज्ने बारेमा संयन्त्रले दबाब नदिने पनि स्पष्ट पार्नु भएको छ। प्रमुख सचेतक घिमिरेले समितिले नै सहमति गरेर ल्याउने तर संयन्त्रले कुनै हस्तक्षेप नगर्ने समेत बताउनु भएको छ। संयन्त्रले विधेयकहरू छिटो पास गर्न समिति र सांसदहरूलाई उत्साहित गर्ने उल्लेख गर्दै कुनै पनि विषयमा अल्झिएर लामो समयसम्म विधेयक बसेको खण्डमा त्यसको समाधान कसरी गर्ने भन्ने बारेमा भने संयन्त्रले सहजीकरण र समन्वय गर्ने समेत बताउनु भएको छ। नेपाल एकीकरणका क्रममा प्रयोग गरिएको पदमार्गको प्रचार प्रसारका लागि नेपाली सेनाको एक टोली आज गोर्खा काठमाडौँ पदयात्रामा निस्किएको छ। गोर्खाबाट गएको एकीकरण पदयात्रा धादिङ नुवाकोट हुँदै यही पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँको हनुमान ढोकामा आयोजना हुने कार्यक्रममा सहभागी भई सम्पन्न हुने नेपाली सेना रिपुमर्दन गण गोर्खाका गणपति प्रमुख सेनानी अशोक कुमार छेत्रीले जानकारी दिनुभएको छ। गोर्खा दरबार स्थित तत्कालीन राजा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारका लागि क्रममा प्रयोग गरेको पैदल मार्गमा नेपाली सेनाले पदयात्राको थालनी गरेको जनाइएको छ। दरबार स्थित हनुमान भन्ज्याङ चौताराबाट नेपालको राष्ट्रिय झण्डा र लाइट बोकेर सेनाको टोली पदयात्रामा निस्किएको प्रमुख सेनानी छेत्रीले बताउनु भएको छ। पृथ्वीनारायण शाहले खडा गरेको तत्कालीन नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथगढ, कालीबक्सगढ, पुरानो गोरख, बर्दबहादुरगढ र सुवर्णगढको झण्डा समेत सेनाले बोकेको छ। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रमाणमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुल सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा 11 जना विरुद्ध मुद्दा दायर गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूमाथि यसअघि नै आपराधिक विश्वासघात र संगठित अपराधको कसुरमा मुद्दा दायर गरेको थियो। यस मुद्दामा राहुल भने रेशम महरा सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका तत्कालीन सुब्बा रेवन्त खड्का, दिनेश बस्नेत, अमृत कार्की, रामकेशव थापा छेत्री, ललिता थापा, वेद प्रकाश अग्रवाल, भारतीय नागरिक साहेब राम पाण्डुरङ मगरले र तिब्बतियन मुलुकका बेल्जियन नागरिक दावा छिरिङलाई प्रतिवादी बनाइएको छ। यस्तै सम्पत्ति जफतका लागि सिन्धुपाल्चोकका रोशन राउत र बाजुराकी प्रेरणा थापालाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 8,55,28,374 रुपैयाँ बिगो कायम गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। पर्वतको कोसमा नगरपालिका 10 पिपल टारीमा खाना पकाउने ग्यास लिक भएर आगलागी हुँदा 73 वर्षीय वृद्धा दुर्गा देवी पौडेलको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। पिपलटार स्थित तल्लो रोहोटेका ध्रुव रेग्मीको घरमा रहेको ग्यास आज बिहान फेर्ने क्रममा लिक भएर एक्कासी आगलागी हुँदा छिमेकी 73 वर्षीय वृद्ध दुर्गा देवी पौडेलको जलेर घटनास्थलमा मृत्यु भएको जनाइएको छ। मृतक पौडेल चिया पिउन र दुध लिनका लागि रेग्मीको घरमा जानुभएको बताइएको छ। घरधनी 52 वर्षीय ध्रुव रेग्मी गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभएको छ। स्थानीय जनताको मागको आधारमा विद्यमान आवश्यकतालाई मध्यनजरमा राखेर सरकारले सिँचाइ सुविधा उपलब्ध गराउन उल्लेखित योजना छनौट गरेको पाइन्छ। तर कागजमा आवश्यक योजनाहरू सूचीकृत गरेको भए पनि अधिकांश योजनाहरू नाप नक्सा गरेर प्रतिवेदन तयार गरेर छोड्दै आएको छ, जसका कारण अधिकांश योजना अहिलेसम्म पूरा नहुँदा जनतामा निराशा बढ्दै गएको छ। एक रिपोर्ट।
सरकारले हरेक वर्ष विभिन्न प्रकारका विकास निर्माण आयोजना र योजनाहरू बनाउने भन्दै सार्वजनिक गर्दै आएको छ। प्रत्येक वर्षको बजेटमा समेत विभिन्न आयोजनाहरूको नाम सूची समेत राखेर बजेट समेत विनियोजन गरिँदै आए पनि अधिकांश योजना समयमा पूरा नहुँदा त्यसको हालत एकातर्फ महँगो हुँदै जाने र अर्कोतिर समयमा काम सम्पन्न नहुँदा जनतामा निराश बढ्दै गएको छ। मुलुकमा यथोचित योजना साथ आयोजना तयार हुँदैनन्। आयोजना कार्यान्वयनमा पर्याप्त ध्यान पनि पुग्दैन। यस्ता आयोजनामा स्थानीय जनता उदासीन देखिन्छन्। आफ्नो क्षेत्रमा कार्यान्वयनमा रहेका योजनाहरूबारे नागरिक तहमा ध्यान जाने हो भने पनि समयमा पूरा गर्न दबाव पुग्ने थियो। आर्थिक वर्ष 2072-73 मा सिँचाइ विभागले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका 1 स्थित तल्लो भागे र आसपासको जमिन सिँचाइका लागि मझौला सिँचाइ आयोजनाको छनौट गरेर विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको लामो समय बितिसक्यो, तर अहिलेसम्म यो योजना सम्पन्न हुन सकेको छैन। 2072 वैशाख 12 को महाविनाशकारी भूकम्पपछि लगत्तै आवश्यक प्रक्रिया पुर्याएर स्थलगत नाप जाँच गरे पश्चात सबैतिरबाट योजना अघि बढाउने अनुमति लिएर विभागले DPR तयार पारेको थियो। उपभोक्ताहरूको माग बमोजिम स्थानीय निकाय मार्फत आवश्यक प्रक्रिया पुगेर आएको आयोजनालाई राष्ट्रिय योजना आयोगले अनुमोदन गरेको थियो। विभिन्न चरणका सबै प्रक्रिया पूरा गरेपछि अर्थ मन्त्रालयले समेत स्वीकृति प्रदान गरिसकेको सिँचाइ आयोजनाको DPR करिब 4,50,000को लागतमा तयार भएको थियो, तर अहिलेसम्म सिँचाइ आयोजना आउन सकेको छैन।
सार्वभौम नागरिकलाई राज्य पक्षले यसरी झुक्याउनुको पछाडि विभागको लापरवाही र भ्रष्ट नीति नै रहेको समेत बताइएको छ। योजना छनौट गर्ने, सर्वे गरेर जनतालाई छक्क्याउने, डीपीआर तयार गर्न बजेट छुट्याएर कमिसनको खेती गर्ने धन्दामा सिँचाइ विभाग लागि परेको प्रमाण अर्को खोज्नै पर्दैन। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, सिँचाइ विभाग आदि गरिएका सरकारी निकायहरूले जनतालाई दिनदहाडै ढाँटेर उल्लु बनाउने काम भएको आँखै अगाडि देख्दा र सरकारले सुशासनको नाराप्रति ध्यान दिँदा नागरिक अचम्मित हुन्छन्। यसरी योजना र आयोजनाको रूपमा करोडौंको योजनाहरू समयमा नगर्ने तर नाप जाँच र डीपीआर गरेर अधुरो छोड्ने कार्य देशभर भइरहेको छ। नेपाल जलस्रोतका हिसाबले विश्वको दोस्रो धनी राष्ट्र हो। जल भण्डारको सदुपयोग गर्न नसक्दा अधिकांश नेपाली विपन्न अवस्थामा छन्। मुलुकले राष्ट्रिय कृषि नीति 2061लाई आधार मानेर 20 वर्ष कृषि सुधार आयोजना लागू गरेर गरिबी निवारण गर्ने लक्ष्य लिएको बेहोरा सर्वविदितै छ। नेपालको परिप्रेक्ष्यमा सिँचाइका ठूला आयोजना सञ्चालन गर्नुभन्दा पनि साना एवं मझौला आयोजनाहरूको पहिचान गरेर कार्यान्वयन गर्दा कम खर्च र थोरै समयमा धेरै उपलब्धि हासिल गर्न आजको आवश्यकता हो। मझौला र ठूला नदीहरूको बाहुल्यता रहेको नेपालमा धेरै सिँचाइ सम्बन्धी योजनाहरू सञ्चालन गर्न सकिने सम्भावना छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई स्रोत विनियोजनमा प्राथमिकताका साथ सुनिश्चित र कार्यान्वयनमा सघन अनुगमन गर्ने नीतिगत व्यवस्था गरिएको छ। यी आयोजनाको प्रगति र तिनीहरूले झेल्नु परेका समस्याका सम्बन्धमा चौमासिक रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकले समीक्षा गर्नुपर्ने हुन्छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताउनु भएको छ। आज पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा मन्त्री खड्काले सो कुरा बताउनु भएको हो। उहाँले क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताउनु भएको छ। उहाँले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई जलविद्युत आयोजनाहरूमा लगेर अध्ययन गराउन सकिने समेत बताउनु भएको छ। उहाँले जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति आवश्यक रहेको समेत बताउनु भएको छ।
यस क्षेत्रमा ठुलो धनराशि खर्च भइराख्ने गरेको छ र लक्ष्य लिएका छौँ हामीहरूले। यो ठुलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रो टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो। त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यसकारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ। चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई, इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ। र
उहाँले हजारौं इन्जिनियरहरूलाई रोजगारी दिने अवस्थामा मुलुक पुगेको बताउनु भएको छ। सोही कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको अभाव रहेको समेत बताउनु भएको छ।
ल्याबहरू र वर्कसपहरू प्राय इन्टर्नसिपका चाहिँ विद्यार्थीहरूले नै चलाएका छन्। धेरै ठाउँमा धेरै चाहिँ यो ट्रेनिङ सेन्टरहरू बाट चाहिँ इन्टर्नसिपको लागि आउँछ, उहाँहरूले नै चलाउनुहुन्छ धेरै जसो। हामी धेरै नै करिब 1200-1500 जना इन्टर्नसिप हरेक लटमा चलि नै रहेको हुन्छ। त्यो भएको हुनाले इन्टर्नसिप आउनुहुन्छ भने त्यहाँ हामी लिइ नै रहेका छौँ। र वास्तवमा विद्युत प्राधिकरणले इलेक्ट्रिकल इन्जिनियरको लागि माननीय मन्त्रीज्यू आएपछि अस्ति हामीले एउटा ओएनएम स्वीकृत गऱ्यौँ र इलेक्ट्रिकल इन्जिनियरहरूको करिब करिब 60-70वटा सिट चाहिँ एकमुष्ट पनि लोकसेवा निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र एकदमै क्राइसिस छ, तर हामीले यो विज्ञापन निकाल्न सकेका थिएनौँ, दरबन्दी क्रिएट गर्न नसकेर। त्यो भएको हुनाले इलेक्ट्रिकल इन्जिनियरहरू को लागि चाहिँ विद्युत प्राधिकरण एउटा ठुलो हब बन्न सक्छ, बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
उहाँले विद्युत प्राधिकरणका ट्रान्सफर टेस्टिङ ल्याब र वर्कसपहरू प्राय इन्टर्नसिपका विद्यार्थीले नै चलाएको बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणले 1500 जना विद्यार्थीहरूलाई हरेक पटक लिने गरेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा रातभर इजरायली हवाई आक्रमणमा 33 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 10 जना घाइते भएको प्यालेस्टाइनी नागरिक रक्षाका प्रवक्ता महमुद बसालले बताएका छन्। मध्य गाजाको मागाजी शरणार्थी शिविरको एक घरमा इजरायली सेनाद्वारा बमबारी गर्दा उनीहरूको मृत्यु भएको बताइएको छ। इजरायली हवाई आक्रमणमा मध्य गाजाको देइर अल बालाहा र अल जाबेदा सहरहरूमा 3वटा घरहरूमा एक पत्रकार सहित 8 प्यालेस्टाइनीको मृत्यु भएको समेत जनाइएको छ। इजरायलले 2023 अक्टोबर 7 मा दक्षिणी इजरायली सिमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण गरिरहेको छ, जसका कारण 1200 मानिस मारिएका थिए भने 250 जनालाई बन्धक बनाइएको थियो। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या बढेर 45,658 पुगेको र घाइतेहरूको संख्या 1,08,583 पुगेको जनाइएको छ। अब खेल समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा न्युजिल्यान्डले श्रीलङ्कालाई 9 विकेटले हराएको छ। श्रीलङ्काले दिएको 179 रनको लक्ष्य घरेलु टोली न्युजिल्यान्डले 142 बल अघि नै मात्र एक विकेट गुमाएर भेटाएको थियो। न्युजिल्यान्डका बिल योङले नकआउट 90 रन बनाए भने रचिन रविन्द्रले 45 र मार्क चापम्यानले नकआउट 29 रन बनाउँदा श्रीलङ्काका बानिन्द हसारङले एक विकेट लिएका थिए। यसअघि वेलिङटनमा टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्का 43 ओभर 4 बलमा 178 रनमा अलआउट भएको थियो। यो जितसँगै न्युजिल्यान्डले 3 खेलको एक दिवसीय श्रृङ्खलामा 1-0ले अग्रता लिएको छ। श्रृङ्खलाको दोस्रो खेल आउँदो बुधबार र तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशभक्त शक्ति मजबुत भएपछि प्रतिक्रियावादीहरू आतंकित भएको प्रधानमन्त्री ओलीको आरोप। प्रतिक्रियावादी शक्तिद्वारा अमानवीय रूपमा झुटा प्रचारमा लागेको विचार व्यक्त। संविधान संशोधन एक दलले चाहेर मात्र नहुने उपप्रधानमन्त्री सिंहको भनाई। सबै दलसँग छलफल गरेर सहमतिमा संशोधन गरिने जिकिर। न्यायिक छानबिनबाट नतर्सिन सबैलाई सञ्चार मन्त्री गुरुङको आग्रह। गल्ती गरेको खण्डमा सडक आन्दोलनबाट नसचिने जिकिर। इजरायली सेनाद्वारा मध्य गाजाको मागाजीमा हवाई आक्रमण। आक्रमणबाट 33 को मृत्यु, 10 घाइते। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा न्युजिल्यान्डको जित। न्युजिल्यान्डद्वारा श्रीलङ्का 9 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाई सँगसँगै।